नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। कोरोना महामारीका कारण बन्द गरिएको आन्तरिक हवाई उडानलाई सरकारले खोल्ने तयारी। असार 17 गतेदेखि आन्तरिक उडान गर्न दिँदै। बीपी प्रतिष्ठानमा आन्दोलनरत संयुक्त सङ्घर्ष समितिले प्रतिष्ठानका पदाधिकारीको गाडीको चाबी नियन्त्रणमा। सुधारका लागि पहल गर्न प्रक्रिया नथालेसम्म चाबी नदिने। नेपालमा आइतबार 1920 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, मृतकको संख्या 9000 नाग्यो। सुनसरीको कोशी गाउँपालिका स्थित पूर्व पश्चिम राजमार्गमा हायस गाडीले पिकअप र मोटरसाइकललाई ठक्कर दिँदा 3 जनाको मृत्यु, हायसका चालक र सहचालक पनि घाइते। धरान 10 नारायण चोक स्थित शैलाहाङ किराना पसल चोरी, चोरीको आरोपमा एकजना पक्राउ। र मोरङको सुनवर्सी र खोटाङको रूपाकोट मजुवागढीमा दुई युवाले आफ्नो बाबुहरूको हत्या आरोपमा दुवैजना पक्राउ। कृति समाचार अब विस्तारमा। कोरोना महामारीका कारण बन्द गरिएका आन्तरिक हवाई उडानलाई सरकारले खोल्ने तयारी गरेको छ। असार 17 गतेदेखि सबै आन्तरिक उडान खोल्ने तयारी गरिएको हो। कोरोना संक्रमित घट्दै गएको निष्कर्षसहित नियमित उडानको आधा संख्यामा मात्रै एयरलाइन्सहरूले उडान गर्न पाउने गरी दिन लागि हो। विमानस्थल टर्मिनलको क्षमता अनुसार भिडभाड नहुने गरी वायु सेवा कम्पनीले 10 मिनेटको अन्तरालमा जहाज उडान गर्नुपर्नेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएअनुसार बुद्ध एयरलाई दिनमा 31 उडान गर्न दिने भएको छ। यस्तै यति एयरलाइन्सलाई 15, श्री एयरलाइन्सलाई 7, सौर्यलाई 3 र एसटीओएल तर्फ उडान गर्नेलाई 3-3 उडान स्वीकृति दिएको छ। साथै सरकार र विमानस्थलबाट जारी गरिएको स्वास्थ्य सम्बन्धी मापदण्ड पूर्ण रूपमा यात्रुले पालना गर्नुपर्नेछ। विमानस्थल सुविधा देय समितिको आइतबार बसेको बैठकले स्वास्थ्य मापदण्ड कडाइका साथ लागू गर्न कार्यान्वयन समिति र सुपरिवेक्षण समिति पनि बनाएको छ। यता सार्वजनिक यातायात पनि खोल्न पाउनुपर्ने माग गर्दै यातायात व्यवसायीहरूले पनि आवाज उठाउन थालेका छन्। काठमाडौँमा जोर बिजोर प्रणालीमा यातायात खोल्ने विषयमा छलफल भइरहेको जनाइएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 12 दिनदेखि आन्दोलनरत संयुक्त सङ्घर्ष समितिले प्रतिष्ठानका पदाधिकारीको गाडीको चाबी नियन्त्रणमा लिँदै थप दबाव सिर्जना गरेका छन्। प्रतिष्ठानका अर्थोपेडिक चिकित्सक विष्णु पोखरेललाई उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले जेठ 30 गते स्पष्टीकरण सोधेपछि समिति असार 2 गतेदेखि आन्दोलित बनेको थियो। डाक्टर गिरीले सार्वजनिक रूपमा माफी माग्नुपर्ने र प्राध्यापक पद प्राप्त गरेको प्रमाणपत्र देखाउनु पर्ने माग राख्दै आन्दोलन सुरु गरेका थिए। डाक्टर पोखरेलले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बीपी प्रतिष्ठानको विषयमा जानकारी गराएको भन्दै डाक्टर गिरीले 3 दिनभित्र स्पष्टीकरण दिनुपर्ने भन्दै पत्राचार गर्नुभएको थियो। सोही पत्राचारपछि नै चिकित्सक विद्यार्थीहरूले समिति गठन गर्दै आन्दोलित बनेका थिए। समितिका अनुसार प्रतिष्ठानका शिक्षाध्यक्ष, रजिस्ट्रार, अस्पताल निर्देशकले प्रयोग गर्दै आएको गाडीको चाबी नियन्त्रणमा लिएर दबाव सिर्जना गरिएको हो। समितिका पदम नेपालीका अनुसार प्रतिष्ठानको सेवा उपभोग गरेर प्रतिष्ठानलाई धरायसी हुँदा पनि मूकदर्शक बनेको भन्दै चाबी नियन्त्रणमा लिएको हो। उहाँले साङ्केतिक रूपमा आफूहरूको विरोध रहेको बताउनुभयो। प्रतिष्ठानलाई सुधार गर्नका लागि प्रतिबद्धता जनाए मात्रै चाबी फिर्ता दिइने बताइएको छ। यसैबीच समितिमा आबद्ध रहेका सम्पूर्ण फ्याकल्टी, जुनियर रेसिडेन्ट, विद्यार्थी, कर्मचारी, नर्सहरू लगायत सम्पूर्ण स्वास्थ्यकर्मीको उपस्थितिमा आइतबार पनि बृहत प्रदर्शनी गरिएको छ। अब आन्दोलनको स्वरूप परिवर्तन गर्न लागि बताइएको छ। आजबाट रिले अनसन सुरु गरिने बताइएको छ। नेपालमा आइतबार 1920 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। त्यस्तै 34 जनाको ज्यान गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मृत्यु हुने संख्या 9009 जना पुगेको छ। पछिल्लो 24 घण्टामा 6000 जनाको PCR र एन्टिजेन परीक्षण गरिएको थियो। नेपालमा हालसम्म 6,65,777 जनामा कोरोना संक्रमण भएको छ भने 5,84,334 जना संक्रमणमुक्त बनेका छन्। सुनसरीको कोशी गाउँपालिका स्थित पूर्व पश्चिम राजमार्गमा हायक्स गाडीले पिकअप र मोटरसाइकललाई ठक्कर दिँदा 3 जनाको ज्यान गएको छ। आइतबार करिब 8 बजेतिर कोशी गाउँपालिका 8 नक्खु टोलमा ठक्कर दिएको थियो। प्रदेश नम्बर 1 प्रहरी कार्यालय विराटनगरका अनुसार थप 2 जना घाइते बनेका छन्। बा 3 ख 7224 नम्बरको हायक्स गाडीले पूर्वतर्फ आउँदै गरेको स 6 प 4661 नम्बरको मोटरसाइकल र को 1 च 9368 नम्बरको पिकअपलाई ठक्कर दिएको थियो। दुर्घटनामा मोटरसाइकल चालक सप्तरी डाग्नेश्वरी नगरपालिका 5 का 28 वर्षीय उदय शाह, मोटरसाइकल पछाडि सवार मोरङ विराटनगर महानगरपालिका 9 का 45 वर्षीय रामप्रसाद शाह र पिकअप चालक विराटनगर 7 का 40 वर्षीय अक्षय कुमार गुप्ता गम्भीर घाइते भएका थिए। उनीहरूको जिल्ला अस्पताल इनरुवामा उपचारको क्रममा मृत्यु भएको हो। हायक्स चालक नुवाकोट विदुर नगरपालिका 13 का 35 वर्षीय विवश तामाङ र हायक्सका सहचालक 25 वर्षीय नारायण बस्यालको विराट नर्सिङ होममा उपचार भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै सुनसरीको रामधुनी नगरपालिका 1 स्थित पूर्व पश्चिम राजमार्गमा नम्बर पहिचान नभएको प्र 3 02 009 प 8414 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक मोरङ हसन्दहका 35 वर्षीय पूर्णबहादुर कार्कीको निधन भएको छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ल्याइएकोमा उपचारको क्रममा निधन भएको हो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धरान 10 नारायण चोक स्थित शैलाहाङ किराना पसल चोरी भएको छ। बन्दाबन्दीका कारण बन्द गरिएको पसलको तालचाको नक्कली चाबी बनाई चोरी गरिएको पसलका सञ्चालक सन्तोष लिम्बुले जानकारी दिनुभयो। उहाँका अनुसार किराना पसलमा रहेका सामानहरू करिब 5,50,000 रुपियाँ बराबरको सामग्री चोरी भएको छ। चोरीको आरोपमा प्रहरीले सामग्री सहित झापा घर भई धरान 10मा बस्दै आएका पंकज भट्टराईलाई पक्राउ गरेको छ। तर प्रहरीले अनुसन्धान भइरहेकाले थप कुरा भन्न नमिल्ने जनाएको छ। सञ्चालक लिम्बुका अनुसार आफूले असार 12 गते इलाका प्रहरी कार्यालयलाई सामग्री चोरी भएको भनी जानकारी गराएकोमा आइतबार भट्टराईलाई पक्राउ गरिएको हो। भट्टराई सोही पसलको माथिल्लो तलामा बस्दै आएका थिए। उनी श्रीमतीसँग बस्दै आएका थिए। उनी धरान 6 को एक बोर्डिङ स्कुलमा पढाउँदै गरेको आएको सञ्चालक लिम्बुले बताउनुभयो। प्रहरीले उनको भाडाको घरबाट किराना पसलका सामग्री पनि बरामद गरेको छ। सञ्चालक लिम्बुले भट्टराई विरुद्ध किटानी जाहेरी दिनुभएको छ। इलाका प्रहरी कार्यालय धरानका प्रहरी निरीक्षक हेमराज ओलीले एकजना पक्राउ भएको भए पनि अनुसन्धान भइरहेकाले थप कुरा अनुसन्धानपछि मात्रै भन्न सकिने बताउनुभयो। मोरङको सुनवर्सी र खोटाङको रूपाकोट मजुवागढीमा छोराहरूले आफ्ना बाबुको हत्या गरेको पाइएको छ। मोरङको सुनवर्सी नगरपालिका 4 का 40 वर्षीय दयालु ताजपुरियाले ढुङ्गाले हानेर आफ्नै बाबु 68 वर्षीय टिनताल ताजपुरियाको हत्या गरेको मोरङ प्रहरीले जनाएको छ। मोरङका निमित्त प्रहरी प्रमुख डीएसपी मन्जिल मुकारुमका अनुसार घरायसी विवादमा दयालुले शनिबार बिहान सुतिरहेकै ओछ्यानमा पुगेर वृद्ध बुवालाई ढुङ्गाले हानेर गम्भीर घाइते बनाएका थिए। उनलाई विराटनगरको कोशी अस्पताल ल्याइएको भए पनि आर्थिक अवस्था कमजोर भएका कारण पुनः घरतिरै लिएर गएका थिए। सोही क्रममा हिजो बिहान 5:30 बजे मृत्यु भएको हो। त्यस्तै खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 2 सोल्माका 28 वर्षीय सुवर्ण राईले 72 वर्षीय बुवा चन्द्रबहादुर राईको खुकुरी प्रहार गरी हत्या गरेका हुन्। जिल्ला प्रहरी कार्यालय खोटाङबाट खटिएको प्रहरी टोलीले सुवर्णलाई सोही वडाको अल्छे ढुङ्गाबाट पक्राउ गरेको छ। माहेश्वरी वंश उत्पत्ति दिवस महेश नवमीको अवसर पारेर नेपाल माहेश्वरी महिला संगठनले विविध कार्यक्रम गरेको छ। संगठनले पहिलो दिन साधारण सभा र दोस्रो दिन महेश नवमी कार्यक्रम गर्दै मनाएको हो। माहेश्वरी महिला मञ्चकी अध्यक्ष रेणु राठी र संगठनकी केन्द्रीय अध्यक्ष अनिता अटलले स्वागत मन्तव्य दिँदै कार्यक्रम शुभारम्भ गरिएको थियो। त्यस क्रममा महिला मञ्चका सबै सचिवहरूले वार्षिक प्रतिवेदन प्रस्तुत गरेका थिए भने महासचिव सुधा सोनीले पनि संगठनको वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभयो। कार्यक्रममा गीता लखोटियालाई सामाजिक कार्य गरेबापत संगठनले सम्मानित गरेको संगठनकी केन्द्रीय अध्यक्ष अनिता अटलले जानकारी दिनुभयो। कार्यक्रममा काठमाडौँ माहेश्वरी महिला मञ्चकी संस्थापक अध्यक्ष पवन सोमानी, महेश्वरी समाज काठमाडौँकी अध्यक्ष अनिल राठी लगायतको उपस्थिति रहेको थियो। दोस्रो दिन महेश नवमी मनाइएको थियो। कोरोना महामारीका कारण दुवै कार्यक्रम भर्चुअल माध्यमबाट गरिएको थियो। यस क्रममा माहेश्वरी वंशोत्पत्तिको कथालाई एक भिडियो मार्फत प्रस्तुत गरिएको थियो। भिडियोको प्रमुख भूमिका मल्लिका राठी र निष्ठा राठीले निभाएका थिए। भिडियोको सम्पादन नितु सोमानी र स्क्रिन प्लेमा सपना मुन्दडाले गर्नुभएको थियो। यस क्रममा महेश्वरी वंशको घट्दो जनसङ्ख्यालाई लिएर चिन्ता व्यक्त गरिएको थियो। त्यस क्रममा सम्पन्न प्रतियोगिताका विजेताहरूको महासचिव सुधा सोनीले घोषणा गर्नुभएको थियो। कार्यक्रममा भगवान महेशप्रति समर्पित भजन प्रस्तुत गरिएको थियो। कार्यक्रम जयकिशन सारडा, रमेश तापडिया, गिरिजा सारडाको प्रमुख उपस्थितिमा सम्पन्न भएको थियो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। कोरोना महामारीका कारण बन्द गरिएको आन्तरिक हवाई उडानलाई सरकारले खोल्ने तयारी। असार 17 गतेदेखि आन्तरिक उडान गर्न दिँदै। बीपी प्रतिष्ठानमा आन्दोलनरत संयुक्त सङ्घर्ष समितिले प्रतिष्ठानका पदाधिकारीको गाडीको चाबी नियन्त्रणमा, सुधारका लागि पहल गर्न प्रक्रिया नथालेसम्म चाबी नदिने। नेपालमा आइतबार 1920 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, मृतकको संख्या 9000 नाग्यो। सुनसरीको कोशी गाउँपालिका स्थित पूर्व पश्चिम राजमार्गमा हायस गाडीले पिकअप र मोटरसाइकललाई ठक्कर दिँदा 3 जनाको मृत्यु, हायसका चालक र सहचालक पनि घाइते। धरान 10 नारायण चोक स्थित शैलाहाङ किराना पसल चोरी, चोरीको आरोपमा एकजना पक्राउ। र मोरङको सुनवर्सी र खोटाङको रूपाकोट मजुवागढीमा दुई युवाले आफ्नो बाबुहरूको हत्या, हत्या आरोपमा दुवैजना पक्राउ। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।